हेलो गाइस, यो भ्लगमा स्वागत गर्न चाहन्छु। अनि म तल खोलामा नुहाउन जाँदै थिएँ, अनि बुवा अनि दाइ अनि ऐँसालु देखेँ, बुवाले ऐँसालु देखा त भन्नुहुन्छ। यी बुवाले खा हेलो गाइस भनिदिनु।
हेर्नु ए ऐँसालो हेर्नुहोस् त, के भन्छ तपाईँकोतिर पाइन्छ कि पाइन्न यो? हाम्रोतिर के भन्छ
नेपालबाट त हेर्नु भएको अरे, नेपालमा पाइन्न नि त, कापल पनि पाइन्छ ऐँसालु।
यो यसलाई के भन्छ? ऐँसालो। ल
तल यस्तै छन् कापल पनि, ऐँसालु पनि यस्तै छन्।
त्यहाँ आहा ऐँसालो।
कापल ऐँसालु
यो के रहेछ?
यो हातमा बेचेपछि चिलाउँछ,
के अरे
हातमा घुसेपछि चिलाउँछ।
यो हातमा यो चिलाउनको लागि मात्र बनायो त यो।
काँडा पनि हुन्छ।
हेर्नु त गाइस, यो तपाईँकोतिर पाइन्छ कि नै के भन्छ तपाईँकोतिर?
चोट लागेको बेला पनि बनाउने हो।
हो जाऊँ अब त हामी अहिले तलतिर गएर तपाईँलाई कापल देखाउँछौँ। हेर्नुहोस् है,
गाइस अब तल नुहाउन जाऊँ मम्मी, सबै के हुनुहुन्छ?
गाई खेल्नु कापल ऐताल खान्छ नि खत्त हुन्छ।
ऐँसालु गाइस अब जाऊँ तलतिर, ऐँसालु त्यहाँ कापल छ नि त्यतिर देखाउँछु, अनि हेर्दै गर्नु होला, बिचमा कट गरेर नजानु होला, लास्टसम्म हेरिदिनु होला है त।
यता आइस
फाइनली उता पारीतिर देखाउँछु है तपाईँले। यी खाली छ।
गाइस, ल त ज्याम्लो टिङ हान त, ल हान ज्याम्लो टिङ हान त,
Shampoo.
जाँदै खान्छ।
Guys, 3 2 1 go.
यो त हान्दै त।
कापलको रुख।
ओ लोडौलाई, ओहो हेर्नु त, यता नआऊ क्या तिमीहरू। आमामामामामा ढाङ हेरी। यता त तपाईँले मायामा धोका खानु भएको छ भने यो तपाईँलाई आवश्यक पर्न सक्छ।
के भन्नुहुन्छ क्या?
ए कापल कापल, यो हेर्नुहोस् कापल कापल गेरी, पहिला कापल गेरी कुटुकै भन त।
म्याउ म्याउ उल्टो भन्छ ऊ चट्याउ।
जाऊँ अहिले आउँदाखेरि पाक्छन्।
जङ्गल
हाम्रो नेपाल जस्तै हेर्नुहोस्, नेपालभन्दा केही फरक नपर्ने हेर्नुहोस्। अब यहाँ धेरै जस्तो पनि नेपालीहरू बस्नुहुन्छ हेर्नुहोस् त, चाहिँ हाम्रो नेपाल जस्तै बाटो। अब टोलीहरू दौडेर गएको मै परिया छु त माटो माटो हिँड्ने, मलाई झित्ती लाग्यो गाइस। दाले ऐँसालो खाँदै हुनुहुन्छ। यो काला ऐँसालो कहाँ छ त? काला
कालो ऐँसालो पाइन्छ नि अहिले तलतिर।
कि यही काला हुने हुन्?
होइन होइन, तलतिर पाउँछ।
काला ऐँसालो हेर्ने भने यहाँ मैले त काला ऐँसालो त देखेको छैन क्या
धेरै नखा मलाई बिगार गर्छ होला, धेरै खाजी बिगार गर्छ होला।
आएको। जाउँ अब अलि त तर यो मलाई फेरि बाल काट्न आउँदैन, तपाईँहरूलाई थाहै छ। मेरो श्रीमतीले मेरो बाल फाल काट्छ। आज भलाले पनि माथि दोकानतिर गएर काट्छ अरे। अनि त्यहाँपछि फुपू हुँदा हुँदै तपाईँलाई दोकानमा जान्दिनँ भनेर फेरि म मसिन साथमै बोकेर हिँड्ने मान्छे हेर्नुहोस् चाहिन्छ भनेर मसिन लिएर आएको थियौँ। भदाको बाल काटिदिने प्लान भएको छ। अनि खोलातिर नुहाना धुवाना के कस्तो अलिअलि रमाइलो गरौँ होइन। अब एउटा सम्झाउनु बिर्साउनु तपाईँहरूलाई पनि केही देखाऊँ, हामीलाई पनि पछि हेर्न चाहिन्छ भनेर सुट गर्दैछु। यो अन्तिमसम्म हेर्नु होला कस्तो लाग्छ भिडियो होइन। साथ सपोर्ट गर्दै गर्नु होला, सल्लाह सुझाव दिँदै गर्नु होला। तपाईँहरूले माया प्रेम देखाउनु भयो भने अलि त युट्युबतिर अलि फेसबुकमा त ठिकै माया प्रेम पाइरहेको छु। म जस्तो मान्छेलाई त्योभन्दा धेरै माया चाहिँदैन। यी हेर्नुहोस् यतातिर ऐँसालो।
Mummy आइहाल्नु खाना।
Hello madam, I love you.
कति बेला
माया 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 गर न पहिला छोरालाई नै क्या मलाई। कस्तो पापी हो यार।
बुवा तल जाऊँ।
बाल काट्ने हो क्या त्यो? म बाल काट्न जान्दैन, कान्छीले काट्छिन्। म कपडा धुने
पक्नुहोस् त।
खोला त्यो माथिबाट आएको खोला आउँदो रहेनछ खोला।
त्यहाँ आउँछ अरे, त्यहाँ हाम्रो ठुलो बनाऊँ। ए मुलाई भित्र क्या त्यतिर हाम्रो ठुलो बनाऊँ।
यसले कहाँ तल छ भन्छ अरे ताल अरे।
तोले खोल्ने अन्त त म तोला।
त्यो होइन कि छापाने हुन्छ है। त्यहाँ आउँछ अरे छापाने। कहाँ?
यो पानीले नुहाऊ तिमीले हिजो, अनि यस्ता पानीले नुहाएपछि टाउको दुख्दैन त?
त्यो पानी
जाम र जाम।
खोले साग पनि रहेछ नि।
कान्छे एउटा हेयर कटिङ खोलिदिउँ कि? एउटा हेयर कटिङ खोलिदिन्छु, तिमीले कमाउने म डुल्ने खाने। ल गाइस, हाम्रो नुहाना धोना गरेर अब यहाँबाट
जाँदैछौँ गाइस, यो फ्यामिलीको त्यो फोटो।
अब हामी जाँदैछौँ माथितिर।
गाइस हाम्रो डेक पनि बजाउने, मैले यो भने गीत बनाउँथेँ क्या तपाईँलाई अस्ति।
नातो
ल भन।
जे होस्, ठाउँहरू गाउँठाउँ होइन रमाइलो रहेछ। हेर्नुहोस्, हामी त महाराष्ट्र अनि त्यहाँपछि गोवातिर घुमेर उ गरेको, अब यता त पुरै नेपालको झल्को फेर्ने क्या। हेर्नुहोस्, यही घर मात्र नेपालको हाम्रो गाउँठाउँको झल्को फेर्ने क्या। हेर्नुहोस्, यही घर मात्र अलि ठुला ठुला हुँदो रहेछन्, हाम्रा गाउँठाउँमा चाहिँ यत्रा घर हुँदैनन् होइन, सानसानो ऊ हुन्छन्, यति मात्र फरक, अरू केही नै। ओ बाबु त्यो चुवातिर जाला के हुँदा यार। एकछिन थाम, त्यो कुराकानीलाई भन त। हर सबास सबास सबास।
कापु।
कापु नि केमा हालेर खान्छ?
यो अब चटनीमा खान्छ,
सरीमा खान्छ नि? सिस्नो बनाउँदाखेरि हाल्छ कि नि?
हामीहरू त हाल्दैन।
तपाईँकोतिर पाइन्छ यो? के भन्छ
कापु
हाम्रो त्यो ढोकातिर सिस्नो पकाउँदाखेरि हाल्छन् के?
होइन, चटनी बनाउँछ।
चटनी
यो त उमा हाल्छ नि बाँकामा।
बाँकोमा हाल्छ नि। तपाईँको बाउखोलातिर के भन्छ?
कापु
कापो हुन्छ। सल्यान बाउखोला भनेपछि सल्यान, सल्यानमा पनि कापो, हाम्रो रुकुममा कापो। तपाईँकोतिर के भन्छ?
के पकाउनु खानु? सानो भाइलाई हेरे पनि छ यहाँ।
यिनी हुन् चोर्ता। हेर्नुहोस्, यो हाम्रो गाउँतिर चोर्ता भन्छ यसलाई। अहिले पाकिया छैनन् यिनी चाहिँ। तपाईँकोतिर के भन्छ? हाम्रोतिर चाहिँ चोर्ता भन्छ। हेर्नुहोस् त, राम्रो हेर्नुहोस् चोर्ता। अनि त्यहाँपछि यो घङ्गारुको रुख पनि रहेछ हेर्नुहोस्। यो अहिले ऊ चाहिँ लागिया छैन नि, यो लागिया रहेछन् अरू। हेर्नुहोस् त, यो नि घङ्गारु देख्नुभयो? हेर्नुहोस् होइन, यो पहिला ऐँसालो, अनि ऐँसालो खतम भएपछि चोर्ता पाक्छन्, अनि चोर्ता खतम भएपछि घङ्गारु पाक्छन्। हेर्नुहोस् हाम्रो गाउँमा। तपाईँको गाउँमा पाइन्छ कि नै? कमेन्ट गर्नु होला। हामीहरू अब केही छिनमा घर पुग्छौँ, अनि त्यहाँबाट फेरि सिमलाको नयाँ बस पार्क टु ठेउ छ र त्यहाँ ठेउतिर हाम्रो दिदीहरू बस्नुहुन्छ, भान्जा भान्जीहरू। त्यहाँबाट फेरि भोलि ड्याङ आफ्नो कर्मथलो देहरादुन पुग्छौँ।
सबैले हाई भनिदिनुहोस् त।
हाई। खै कस्तो आउँछ?
गाडी पास।
है भन्ने पागल हुनुहुन्छ गाइस, पागल।
पुग्यो कोठामा। हाई
पुगिसक्यो रुममा। गाइस तपाईँले एउटा कुरा भन्नु, बुवा पागल हुनुहुन्छ, बुवा पागल। अनि अर्को भिडियोमा मिलाउँला, त्यही बेला देखौँ, त्यही बेलासम्म।
दादा
Thank you so much अहिलेसम्म यो भ्लग हेरिदिनु भएकोमा। अब हामी अर्को नेक्स्ट यहाँबाट कहाँसम्म हुने हो त्यो हेरौँला। अहिलेलाई चाहिँ छुट्यौँ। अहिलेसम्म भिडियो हेर्नु भएकोमा thank you.